बहादुर तामाङको तर्फबाट म अहिले कोरियामा छु। अहिले तपाईँले यहाँ हेरिराख्नु भएको छ, मैले केही समय अगाडि भनेको थिएँ म कोरियामा जाँदैछु र कोरियाको लागि केही म भिजिट गर्न गइरहेको छु। कोरियामा भिजिट गर्नुको एउटा उद्देश्य चाहिँ के हो भने कोरियाको मण्डलीहरू, विकासको कुराहरू, प्रगतिको कुराहरू हेर्नलाई र हेरेर म के सिक्न चाहन्छु। म सुन्दर नेपाल सरसफाइ अभियानको तर्फबाट चाहिँ मैले के गर्न खोजिरहेको छु, के गर्न चाहन्छु नेपाल देशको लागि। हाम्रो आफ्नो आय स्रोत मात्र नभइकन हामीसँग स्रोत र साधनहरू, स्थानीय स्रोत र साधनहरू परिचालन गर्नको लागि सक्षम व्यक्ति चाहिन्छ र त्यस्तो व्यक्तिहरूको लागि चाहिँ एउटा विद्वानहरू हुनुपर्ने हुन्छ। एजुकेसन मात्रै नभइकन सक्षम, शरीरमा पनि सक्षम, त्यसको लागि चाहिँ एउटा रुल्स बनाउनु पर्ने हुन्छ, नीति निर्माण गर्नुपर्ने हुन्छ। त्यस कारणले तपाईँले यहाँ कोरियामा यति राम्रो ठाउँ देख्नु भएको छ, यतिकै भएको होइन। र विदेशबाट आउनेहरूको लागि पनि यहाँ चाहिँ काम नपाएर अथवा कुनै पनि काम छोडेर घर फर्किने बेलामा ठाउँ नभएर कम्पनी छोडेर बसेकोहरूको लागि पनि एउटा कोरियाको कुनै मण्डलीहरूले चाहिँ र सबैले एउटा सेल्टर खडा गरिएको हुन्छ र नेपालीहरूले पनि सेल्टर खडा गरेको हुन्छ। तर विशेष चर्चहरूले चाहिँ सबैलाई बस्नको लागि, त्यहाँ सुत्नको लागि व्यवस्था गरिएको हुन्छ, खानेकुराहरूको पनि व्यवस्था गरिएको हुन्छ। तीमध्येको चाहिँ एउटा यो हो। यो चाहिँ आज आवास गैर आवासीयहरूको लागि छिमेकी आवास केन्द्र भनेको छ। यहाँ चाहिँ चर्च हो, यो चर्च पनि हो। अनि हामी यहाँ आएका छौँ, बस्ने ठाउँहरू छन्, तयारी छन्। त्यसकारण यदि कोही कोरियामा भएर अप्ठ्यारोमा परेकोहरू छ भने कोरिया देशले चाहिँ कुनै पनि अप्ठ्यारोमा परेकोहरूलाई उद्धार गर्ने ठाउँ चाहिँ सेल्टर चाहिँ तयार गरेको हुँदो रहेछ। आज म त्यो सेल्टरको एउटा भिजिट गर्न गएको थिएँ। त्यहाँबाट चाहिँ मैले एउटा कुरा, यस्तो कुरा पाएँ कि त्यहाँ शान्ति छ, उनीहरू बस्ने ठाउँ छ, बस्ने ठाउँ दिएको छ, खानेकुराहरू दिएको छ। तर उनीहरूले नयाँ कुराहरू केही नयाँ आफ्नै प्रकारले खान मन लाग्यो भने तिनीहरूले किनेर खानुपर्ने हुन्छ। त्यस कारणले यो छोटो जानकारी गराउँदै बिदा हुन चाहन्छु। नमस्ते, जय मसीह, बाई बाई।